ओइ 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 यार।
दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। साथमा छु म सञ्चिता श्रेष्ठ। हामी यहाँहरूमाझ निरन्तर बाढी अपडेटको खबरका साथ उपस्थित भइरहेका छौँ। यही बीचमा रसुवामा आएको अकल्पनीय भीषण बाढी पछिको खोजी तथा उद्धार कार्य आज बिहानैबाट तीव्र रूपमा सुरु भएको छ। गैराती प्रहरीले दिएको जानकारीका अनुसार 157 जनाको शव भेटिसकिएको छ भने 28 जना प्रहरी कर्मचारीहरू अझै पनि सम्पर्कविहीन रहेका छन्। प्रहरीले गैराती 11 बजेर 5 मिनेटसम्मको विवरण सार्वजनिक गर्दै बाढी प्रभावित क्षेत्रमा 3318 जना प्रहरी परिचालन गरिएको पनि जनाएको छ। प्रहरीका अनुसार इलाका प्रहरी कार्यालय टिमुरेमा कार्यरत रहेका 23 जना मध्ये 13 जना सम्पर्कमा आएका छन्। रसुवागढी प्रहरी चौकीका 9 जना मध्ये 1 जना, त्यसैगरी स्याफ्रुबेसीका 8 मध्ये 5 जना, मैलुङका 8 जना मध्येमा 3 जना, बेत्रावतीका 10 जना मध्ये 9 जना र हाकुका 6 जना मध्ये 5 जना सम्पर्कमा आएका छन्। अन्य अझै पनि सम्पर्कविहीन रहेका छन्, उनीहरूको खोजी जारी नै रहेको छ। बाढीपछि विभिन्न जिल्लामा 157 जनाको शव फेला परेको प्रहरीले जनाएको छ। फेला परेका शवमध्ये रसुवामा 3, नुवाकोटमा 13, त्यसैगरी धादिङमा 27, चितवनमा 64, गोर्खामा 19, तनहुमा 9 र नवलपरासी पूर्वमा 22 जना रहेका छन्। दर्शकवृन्द, रसुवाको भोटेकोशी नदीमा आएको बाढीबाट बगेर चितवनसम्म आइपुगेका 64 जना मानिसको शव चितवनको सुरक्षा निकायले भेटेको जनाएको छ। चितवनका प्रहरी प्रमुख एसपी रामेश्वर पौडेलका अनुसार चितवनको सिमानाभित्र पर्ने त्रिशुली नदी र नारायणी नदीमा खटिएका सुरक्षाकर्मीले 64 जनाको शव बाहिर निकालेको हो। अहिले बिहान पनि खोजी तथा उद्धार कार्य सुरु भइसकेको जनाइएको छ। भेटिएका शवहरूलाई भरतपुर अस्पतालमा व्यवस्थापन गरिए तापनि 30 भन्दा बढी शव एकै पटक व्यवस्थापनका लागि समस्या हुँदा स्थापनाका लागि वैकल्पिक स्थानको खोजी भइरहेको पनि एसपी पौडेलले बताएका छन्। त्यसैगरी बाढी तथा अन्य घटनामा घाइते भएका 41 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको जनाइएको छ। जसमध्ये त्रिवी शिक्षण अस्पतालमा 20 जना, त्यसैगरी ट्रमा सेन्टरमा 4 जना, वीर अस्पतालमा 3 जना, वीरेन्द्र सैनिक अस्पतालमा 1 जना, ग्रिन सिटी अस्पतालमा 1 जना, नर्विक अस्पतालमा 3 जना र त्रिशुली अस्पतालमा 9 जना उपचाररत रहेका छन्। दर्शकवृन्द, प्रहरीले सम्पर्कविहीन रहेका आफ्ना कर्मचारीको खोजी तथा उद्धारसँगै बाढी प्रभावित क्षेत्रमा खोज, उद्धार र राहत कार्यलाई निरन्तरता दिएको जनाएको छ। रसुवाको भोटेकोशी नदीमा आएको बाढीका कारण घाइते तथा जोखिममा परेका नागरिकहरूको बिहानैदेखि नेपाली सेना, निजी क्षेत्रका हेलिकप्टर मार्फत उद्धार सुरु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बुधबार राति अबेरसम्म बसेको बैठकले प्रभावित क्षेत्रमा अलपत्र परेका र जोखिममा रहेकाहरूको पनि शीघ्र उद्धारका लागि हवाई साधन परिचालन गर्ने निर्णय गरेको हो। प्राधिकरणको निर्णय अनुसार प्रभावित क्षेत्रमा उद्धार गरिएका घाइतेहरूलाई सुरुमा रसुवाको धुन्चे र नुवाकोटको विदुर स्थित नेपाली सेनाको ब्यारेकमा स्थापना गरिएका क्याम्पहरूमा उपचार गरिनेछ। घाइतेहरूको अवस्थालाई प्राथमिकीकरण गरी गम्भीर प्रकृतिका बिरामीहरूलाई भने तत्काल उद्धार गरी थप उपचारका लागि काठमाडौँ ल्याउने तयारी गरिएको छ। उद्धार कार्यलाई व्यवस्थित बनाउन घाइतेको स्वास्थ्य अवस्था हेरेर सोही बमोजिम नै वर्गीकरण गरेर उपचार र ढुवानी प्रक्रिया अघि बढाइने प्राधिकरणले जनाएको छ। यसैगरी बाढी प्रभावितहरूका लागि आवश्यक पर्ने राहत सामग्रीहरू स्थलमार्ग हुँदै नुवाकोटको विदुर स्थित नेपाली सेनाको ब्यारेकतर्फ पठाउन सुरु गरिएको छ। नेपाल प्रहरीको रसुवाको भोटेकोशी नदीमा आएको बाढीका कारण सम्पर्कविहीन भएका प्रहरी कर्मचारीको खोजी कार्यलाई पनि तीव्रता दिन उनीहरूका परिवारजनसँग पनि आवश्यक समन्वय र सम्पर्क अधिकृत तोकिएको छ। प्रहरी प्रधान कार्यालयले एक विज्ञप्ति जारी गरी बाढीका कारण सम्पर्कविहीन भएका प्रहरी कर्मचारीको खोजी कार्यलाई तीव्रता दिन सम्पर्क अधिकृत तोकेको जनाएको हो। यस्तै सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको आह्वानमा भोटेकोशी बाढीबाट भएको क्षति, खोजी तथा उद्धार, राहत र पुनर्स्थापनाका विषयमा छलफल गर्न आज बिहिबार सर्वदलीय बैठक बस्दैछ। रासोपा प्रवक्ता जगदीश खरेलका अनुसार बैठक बिहान 9 बजे सिंहदरबार स्थित रासोपा संसदीय दलको कार्यालयमा बस्नेछ। बैठकमा भोटेकोशी बाढीबाट भएको मानवीय तथा भौतिक क्षतिको समीक्षा गर्दै बेपत्ताको खोजी तथा उद्धार, प्रभावितलाई राहत उपलब्ध गराउने, त्यसैगरी बाढी प्रभावित क्षेत्रको पुनर्स्थापनाका विषयमा पनि छलफल हुने बताइएको छ। यसैबीच अहिले बिहान कोशी प्रदेशका केही स्थानमा, त्यसैगरी बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशैभर साधारणतया बादल लाग्नेछ। देशका हिमाली भूभागका केही स्थानमा मेघ गर्जन र चट्याङ सहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। कोशी र बागमती प्रदेशका पहाडी भूभागका केही स्थानमा तथा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानमा मेघ गर्जन र चट्याङ सहित मध्यमसम्म वर्षाको सम्भावना छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही स्थानमा तथा मधेस प्रदेश साथै कोशी प्रदेशका तराई भूभागका थोरै स्थानमा मेघ गर्जन र चट्याङ सहित मध्यमसम्म वर्षाको सम्भावना छ। कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभाग, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभाग तथा लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भूभागका केही स्थान तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका थोरै स्थानमा पनि मेघ गर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। दर्शकवृन्द, देशका विभिन्न जिल्लामा मध्यमदेखि भारी वर्षा भइरहेको भन्दै नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। विशेष बुलेटिन अनुसार लमजुङ, तनहुँ, गोर्खा, धादिङ, सिन्धुपाल्चोक र आसपासका क्षेत्रमा मध्यमदेखि भारी वर्षा भएको थियो। ती क्षेत्रमा थप वर्षाको सम्भावना रहेकाले मर्स्याङदी, बुढी गण्डकी, त्यसैगरी त्रिशुली र भोटेकोशी सहित ठूला नदी तथा साना खोलामा पानीको बहाव आकस्मिक रूपमा बढ्न सक्ने पनि विभागले बताएको छ। उता जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाले रसुवा स्थित भोटेकोशी नदीमा आएको बाढी बारेमा प्रारम्भिक प्राविधिक प्रतिवेदन पनि सार्वजनिक गरेको छ। चीनको तिब्बततर्फ नदी थुनिएर बनेको ताल पूर्ण रूपमा नखुलेकाले माथिल्लो भोटेकोशी क्षेत्रमा बाढीको जोखिम कायमै रहेको प्रतिवेदनले औल्याएको छ। भूकम्प गएको केही समयपछि तिब्बततर्फबाट ठूलो बाढी आएको र यसले विभिन्न स्थानका जलमापन केन्द्रका उपकरणहरू बगाएको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनका अनुसार चीनको तिब्बततर्फ नदी थुनिएर बनेको ताल अझै पूर्ण रूपमा नखुलेकाले माथिल्लो भोटेकोशी क्षेत्रमा बाढीको जोखिम अझै समाप्त भइसकेको छैन। महाशाखाले भोटेकोशी, त्रिशुली, नारायणी नदी प्रणालीमा निरन्तर अनुगमन आवश्यक रहेको औल्याउँदै तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन र अर्को सूचना जारी नभएसम्म सुरक्षित स्थानमै रहन आग्रह गरेको छ। घटनाको समयक्रम अनुसार भदौ 10 गते बिहान 8:37मा 4.4 रेक्टर स्केलको भूकम्प मापन गरिएको केही समयपछि 8:50देखि भोटेकोशीको स्याफ्रुबेसी जलमापन केन्द्रबाट तथ्याङ्क प्राप्त हुन बन्द भएको थियो। बिहान 9:05मा तिब्बततर्फबाट ठूलो बाढी प्रवेश गरेको सूचना प्राप्त भए लगतै महाशाखाले तटीय क्षेत्रमा पूर्व सूचना र सतर्कता सन्देश पनि प्रवाह गरेको थियो। यो बाढी बिहान 10:28मा धादिङको गल्छी आसपास, 11:50मा मलेखु बजार र दिउँसो 1 बजे मुगलिन पार गर्दै 3:20मा चितवनको देवघाट क्षेत्रमा पुगेको प्रतिवेदनमा उल्लेख छ। बाढीको तीव्रता र बहावका कारण रसुवाको भोटेकोशी र स्याफ्रुबेसी, त्यसैगरी नुवाकोटको बेत्रावती तथा धादिङको मलेखुमा रहेका जलमापन केन्द्रका उपकरणहरू बाढीले बगाएका कारण ती स्थानको यकिन तथ्याङ्क प्राप्त हुन सकिरहेको छैन। यद्यपि धादिङको काली खोला जलमापन केन्द्रमा दिउँसो 2:14मा जलसतह 12.1 मिटरको खतराको तह पार गरी अधिकतम 12.3 मिटरसम्म पुगेको रेकर्ड गरिएको छ। महाशाखाले निष्कर्ष निकाल्दै चीनतर्फ नदी थुनिएको स्थानमा बनेको तालको अवस्था अझै सामान्य नभएकाले भोटेकोशी त्रिशुली नदी प्रणालीमा जुनसुकै बेला थप पानीको बहाव बढ्न सक्ने सम्भावना रहेको जनाएको छ। यस्तै रसुवा र नुवाकोट क्षेत्रबाट निरन्तर थप ठूलो बाढी आउन लागेको भन्दै फैलिएको हल्लामा कुनै आधिकारिकता र विश्वसनीयता नभएको जल विज्ञान तथा जलस्रोत अनुसन्धान केन्द्रको बाढी पूर्वानुमान तथा पूर्व सूचना महाशाखाले स्पष्ट पारेको छ। महाशाखाले हालसम्म प्राप्त सूचना र प्रारम्भिक विश्लेषणका आधारमा थप ठूलो बाढी आउने कुनै विश्वसनीय आधार नदेखिएको भन्दै नागरिकहरूलाई संयमित रहन र अपुष्ट सूचनाको पछि नलाग्न आग्रह गरेको हो। विभिन्न माध्यम र फोन मार्फत थप ठूलो बाढी आउन लागेको जानकारीहरू प्राप्त भइरहेको सन्दर्भमा महाशाखाले एक विज्ञप्ति जारी गर्दै स्थिति स्पष्ट पारेको हो। महाशाखाका अनुसार उक्त क्षेत्रमा वर्षा भइरहेका कारण नदीको बहाव केही बढ्न सक्ने देखिए पनि हालसम्म थप विनाशकारी बाढी आउने सम्भावना देखिएको छैन। त्यसैले आज बिहानको बाढीबाट प्रभावित स्थानभन्दा बाहिर सुरक्षित स्थानमा रहेका नागरिकहरूलाई अनावश्यक रूपमा नआत्तिन र संयमित रहन महाशाखाले अनुरोध गरेको छ। भीषण बाढी तथा पहिरोका कारण ठूलो मानवीय क्षति भएपछि चीनका राष्ट्रपति सी जिनपिङले प्रभावित क्षेत्रमा उद्धार तथा राहत कार्यलाई तीव्र बनाउन निर्देशन दिएका छन्। बाढी तथा पहिरोका कारण चीन नेपाल सीमावर्ती सिगात्से क्षेत्रको केरुङ सीमा बन्दरगाहमा समेत ठूलो असर परेको छ। स्थानीय अधिकारीलाई उद्धृत गर्दै चिनिया सञ्चार माध्यमले बुधबार राति 8 बजेसम्म कम्तीमा 3 जनाको मृत्यु भएको र 265 जना बेपत्ता रहेको जनाएको छ। राष्ट्रपति सीले बेपत्ता भएकाहरूको खोजी तथा उद्धारलाई सर्वोच्च प्राथमिकतामा राख्न, जोखिममा रहेका बासिन्दालाई सुरक्षित स्थानमा सार्न र घाइतेहरूलाई तत्काल उपचारको व्यवस्था गर्न निर्देशन दिएका छन्। उनले सम्भावित थप जोखिमलाई ध्यानमा राख्दै निगरानी तथा पूर्व सूचना प्रणालीलाई थप मजबुत बनाउन र उद्धार कार्य वैज्ञानिक ढङ्गले सञ्चालन गर्न पनि निर्देशन दिएका छन्। साथै बाढी, पहिरो तथा अन्य सम्भावित दोस्रो चरणका विपदबाट थप क्षति हुन नदिन आवश्यक सावधानी अपनाउन पनि आग्रह गरिएको छ। चीनका प्रधानमन्त्री ली छ्याङले पनि बेपत्ता तथा प्रभावित व्यक्तिहरूको संख्या यकिन गर्न व्यापक रूपमा राहत तथा उद्धार अभियान सञ्चालन गर्न र जोखिममा रहेका मानिसलाई पनि सुरक्षित स्थानमा स्थानान्तरण गर्न निर्देशन दिएका छन्। उनले चीनको विदेश मन्त्रालयलाई सम्बन्धित देशहरूसँग सूचना आदान प्रदान तथा समन्वय बढाएर उद्धार र राहत कार्यलाई प्रभावकारी बनाउन आग्रह गरेका छन्। उप प्रधानमन्त्री झाङ कुओछिङको नेतृत्वमा एक टोली घटनास्थलमा पुगेर उद्धार तथा प्रतिकार्यको निर्देशन गरिरहेको छ। चीनका तीन केन्द्रीय सरकारी निकाय अर्थ मन्त्रालय, आपतकालीन व्यवस्थापन मन्त्रालय र राष्ट्रिय विकास तथा सुधार आयोगले सिगात्से क्षेत्रमा उद्धार तथा राहतका लागि संयुक्त रूपमा 22 करोड चिनिया युआन करिब 3 करोड 30 लाख अमेरिकी डलर छुट्याएका छन्। यसैबीच स्थानीय मौसम विभागले केरुङ क्षेत्रमा आइतबारसम्म वर्षा जारी रहन सक्ने चेतावनी पनि दिएको खबर आएको छ। तल्लो भूभागमा बाढी, पहिरो तथा अन्य सम्भावित विपद आउन सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। हामी यहाँहरूमाझ निरन्तर रूपमा यस बाढीको अपडेटका खबरका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेल नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला।